वैदेशिक रोजगारमा संलग्न व्यवसायीहरू नाफामुखी भइरहेको आरोप लागिरहेका बेला त्यही वैदेशिक रोजगारका एक क्षेत्र स्वास्थ्य व्यवसायमा संलग्न व्यवसायीहरू भने व्यवसायसँगै सामाजिक कार्यमा पनि संलग्न हुन थालेका छन्। यसको पछिल्लो उदाहरण हो राजधानीको कुलेश्वरमा सञ्चालित कुलेश्वर पोलिक्लिनिक। वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्दै आएको कुलेश्वरले आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। प्रत्येक 4-4 महिनामा रक्तदान तथा हरेक महिनाको पहिलो शनिबार निशुल्क सुगर परीक्षण गर्दै आएको कुलेश्वरका अध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिए।
यो रक्तदान कार्यक्रम हामीले वर्षमा 3 पटक चाहिँ गरिरहेका छौँ। 4-4 महिना फरकमा यो चाहिँ हाम्रो रुटिनली रक्तदान कार्यक्रम जस्तै हो यो। यसमा चाहिँ हामीले अब रक्तदान सँगसँगै महिनामा चाहिँ एकपटक चाहिँ सुगर परीक्षण, निःशुल्क सुगर परीक्षण सँगसँगै अरू अरू पनि शिविरहरू राखिरहेका छौँ। हाम्रो कुलेश्वर पोलिक्लिनिक चाहिँ यहाँको समाजसँग भिजेर बसेको संस्था हो यो। यहाँको समाजबाट आएका व्यक्तिहरूले रक्तदान गर्न आउँदाखेरि उहाँहरूलाई चाहिँ मायाको चिन्ह भनेर हामीले अघिल्लो पटक चाहिँ एउटा एउटा टी सर्ट प्रदान गरेका थियौँ। यो पटक चाहिँ हामीले यो चियाको कपमा चाहिँ ब्लड डोनेसन गर्दा गर्दैको चाहिँ फोटो खिचेर त्यसलाई स्क्यान गरेर कप चाहिँ मायाको चिन्ह भनेर दिएका छौँ यो पटक। अब चाहिँ वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण संस्था भनेर चाहिँ हामीलाई चाहिँ सरकारले सूचीकृत गरिदिएको छ। हामी चाहिँ वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण सँगसँगै समाजसेवादेखि लिएर ओपिडी सेवा पनि सञ्चालन गर्न सक्छौँ, स्तरीय ओपिडी सेवा पनि सञ्चालन गर्न सक्छौँ भनेर देखाउनको लागि चाहिँ हामीले पटक पटक चाहिँ यसरी समाजसेवा चाहिँ गरेर समाजलाई चाहिँ समाजमा सहयोग गरिरहेका छौँ भन्नुभयो।
अध्यक्ष श्रेष्ठ स्वास्थ्य व्यवसायीप्रति समाजमा रहेको नकारात्मक भावनामा परिवर्तन आउँदै गएको बताउँछन्।
वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण गर्ने संस्था भन्ने बित्तिकै गुणस्तरहीन, गुणस्तरीय स्वास्थ्य परीक्षण नगर्ने, यिनीहरू चाहिँ दुई कोठामा सञ्चालित, जनशक्ति चाहिँ नराखिकन त्यत्तिकै काम गर्ने भनेर चाहिँ चिनिएको छ योभन्दा अगाडि। यही कुरा चिर्नको लागि चाहिँ मैले एकदम यो क्वालिटीदेखि लिएर तपाईँको चाहिँ समाजसेवा चाहिँ समाजमा चाहिँ गर्ने, समाजसँग भिज्नको लागि सामाजिक कामहरूदेखि लिएर ओपिडीदेखि लिएर सबै चिज सञ्चालन गरेर चाहिँ वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण गर्ने संस्था पनि सँगसँगै सामाजिक कामदेखि लिएर ओपिडीदेखि लिएर चाहिँ अरू अरू कामहरू पनि गर्नलाई चाहिँ सक्षम छ भनेर देखाउनको लागि चाहिँ मैले यस्तो खालको चाहिँ कार्यक्रमहरू आयोजना गरिरहेको।
तर विदेशी नै कामदारको स्वास्थ्य परीक्षणप्रति भने अझै प्रश्न उठिरहन्छ। भौतिक पूर्वाधार बिना सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूको मापदण्ड र गुणस्तरीयतामा प्रश्न उठिरहँदा श्रेष्ठ भने विगतको तुलनामा स्वास्थ्य क्षेत्रमा सुधार आउँदै गएको दावी गर्छन्।
कुनै एक समयमा थियो होला, तर अहिले त नेपाल सरकारले जुन मापदण्ड दिएको छ त्यो मापदण्डलाई टेकेर त्योभन्दा नि अझ नेपाल सरकारले मागेको चाहिँ मापदण्डभन्दा पनि माथि, त्योभन्दा नि गुणस्तरीय किसिमबाट चाहिँ स्वास्थ्य परीक्षण हुने किसिमबाट हामीले स्वास्थ्य संस्था तयार गरेका छौँ र साथसाथै त्यसलाई चाहिने आवश्यक जनशक्तिहरू त्यही अनुसारले चाहिँ हामीले चाहिँ यहाँ राखेर त्यही किसिमको चाहिँ स्वास्थ्य परीक्षणहरू गरिरहेछौँ। स्वास्थ्य परीक्षण गर्दाखेरि हामीले चाहिँ कहीँ पनि कम्प्रोमाइज गर्ने ठाउँ राखेको छैन। जस्तै नेपाल सरकारले चाहिँ दिएको मापदण्ड भन्दा पनि माथि गएर चाहिँ हामीले चाहिँ स्वास्थ्य संस्था तयार गरेर स्वास्थ्य परीक्षण गरिरहेको कारणले गर्दाखेरि अब आजभन्दा अगाडि कस्तो थियो, के गर्यो, डुप्लिकेट स्वास्थ्य परीक्षण गर्थ्यो, स्वास्थ्य परीक्षण नगरिकन चाहिँ रिपोर्ट बनाउँथ्यो भन्ने कुराहरू थियो। तर अब अहिले चाहिँ नेपाल सरकारले पनि आएर हेर्न सक्छ कस्तो खालको संस्थाहरू चाहिँ, कस्तो खालको संस्थाहरूले पनि स्वास्थ्य परीक्षण गरिरहेछ भन्ने कुरो चाहिँ यो हाम्रो संस्थाले चाहिँ प्रुफ गरेर देखाउँछ।
हुन त विदेशी नै कामदारको स्वास्थ्य परीक्षण मात्र गर्ने संस्था भए पनि ती संस्थाले पुरा गरेको नेपाल सरकारको मापदण्ड हेर्दा लाग्छ यी संस्था कुनै अस्पतालभन्दा कम छैनन्। कुलेश्वरले पनि विदेशी नै कामदारको स्वास्थ्य परीक्षणसँगै ओपिडी, इको, इसिजी साथै विशेषज्ञ डाक्टरहरूद्वारा विभिन्न सेवा सञ्चालनमा ल्याइरहेको छ। अध्यक्ष श्रेष्ठ गुणस्तरीय स्वास्थ्य परीक्षणमा कुनै सम्झौता नगर्ने बताउँदै अन्य व्यवसायीलाई पनि ओपिडी सेवा सञ्चालनमा ल्याउन सल्लाह दिन्छन्।
वैदेशिक रोजगारको मात्रै स्वास्थ्य परीक्षण गर्छु भनेर यत्रो पैसा लगानी गरेर त सम्भव छैन, अलिक गाह्रो गाह्रै छ। किनभने वैदेशिक रोजगारकै लागि भनेर चाहिँ त्यत्रो पूर्वाधार तयार गरेर 10 बजीदेखि 5 बजीसम्म खोलेर दिनमा 20-25 जना स्वास्थ्य परीक्षण गरेको भरमा यत्रो लगानी गरेर हामीलाई खासै उपलब्धि होला जस्तो लाग्दैन मलाई। सँगसँगै हामीले चाहिँ ओपिडी सञ्चालन गरेर अरू अरू सेवा सुविधाहरू थप्ने हो भनेदेखि दुईवटा सँगै कम्बाइन्डली अगाडि बढ्ने हो भनेदेखि एकदम राम्रोसँग चाहिँ अगाडि बढाउनु सजिलो हुन्छ, सेवा सुविधा पनि राम्रो हुन्छ, जनमानसमा पनि हाम्रो पोजिटिभ मेसेजहरू जान्छ। गुणस्तरीय स्वास्थ्य परीक्षण त सबैले गर्नै पर्छ, त्यसको लागि त कम्प्रोमाइज गर्ने कुरै आउँदैन।